त्रिभुवन विश्वविद्यालयको जम्मा जग्गा कति हो? त्रिवीसँग यसको कुनै यकिन तथ्याङ्क छैन। त्रिवीका अहिलेसम्मका पदाधिकारीहरूले त नेपालभर त्रिवीको कति जग्गा छ भनेर खोज्नलाई पहलसम्म गरेका छैनन्।
कति जग्गाहरूको हामीले भोगचलन गरेका छौँ, पूर्जा लिन सकेका छैनौँ। कति जग्गाहरू सरकारी जग्गामा नै त्रिभुवन विश्वविद्यालय बसिरहेछ, कोही निकायहरू बसिरहेछ, त्यस्तो अवस्था हो। अब यसको चाहिँ एकचोटि सबै खोज खबर गरेर के अरे यसको चाहिँ तथ्याङ्क नै बनाउनु पर्ने चाहिँ अब के अरे बेला आएको छ।
त्रिवीले विभिन्न सङ्घका कार्यालय सञ्चालन गर्न दिएको जग्गामा भवन बनाएर सटर भाडामा लगाइएको छ। सवारी साधन पार्किङ, पेट्रोल पम्पदेखि नर्सरीसम्मलाई भाडामा लगाइएको छ। सटरमा मोटरसाइकल वर्कसप, होटल, रेस्टुरेन्ट खुलेका छन्। त्रिवी मूल गेट अगाडिको जग्गा नेपाल प्राध्यापक सङ्घ, त्रिवी प्राध्यापक सङ्घ र त्रिवी कर्मचारी सङ्घले अनधिकृत रूपमा भाडामा लगाएर मासिक लाखौं भाडा उठाउँदै आइरहेका छन्। नेपाल प्राध्यापक सङ्घले 7 रोपनी भन्दा बढी, त्रिवी प्राध्यापक सङ्घले 6 रोपनी र त्रिवी कर्मचारी सङ्घले 5 रोपनी जग्गा भोग चलनका लागि लिएर अनधिकृत रूपमा भाडामा लगाएका छन्। हेर्नुहोस् यो दृश्य। शिक्षण अस्पतालको 1500 शैय्याको अस्पताल बनाउन छुट्याइएको जग्गामा सुमो पार्क बनाइएको छ। नेपाल प्राध्यापक सङ्घले 5 वर्षलाई सम्झौता गरेर लिजमा दिएको सो जग्गा व्यापारीहरूले खाली गर्न मानिरहेका छैनन्। यसरी अतिक्रमणमा परेका जग्गा फिर्ता गर्न सरकारकै सहयोग चाहिने उपकुलपति केशरजङ बराल बताउँछन्।
केही न केही राजनीतिक दलहरू जोडिएका छन् र त्यसैले सरकार र राजनीतिक दलहरूको सहयोग बिना हामीले चाहिँ आफ्नो नाममा भएको जग्गा चाहिँ विश्वविद्यालयमा ल्याउन सक्दैनौँ। जस्तो यहाँ हेर्नुहोस् त, हाम्रो कति 125 रोपनी जग्गा सर्वोच्चले चाहिँ त्रिभुवन विश्वविद्यालयको हो भनेर चाहिँ भनेको छ र त्यहाँ के भन्छ एकदम हाम्रो जग्गाको खरिद बिक्री हुन्छ अरे, त्यहाँ पक्की घरहरू बनाएछ। हेर्नुहोस् है।
त्रिवीका पदाधिकारीले अतिक्रमित जग्गा खोज्नु त कहाँ हो कहाँ, आफ्नै कर्मचारी तथा प्राध्यापकको त्रिवीको जग्गामा रजाई भइरहँदा पनि त्रिवीले जग्गा फिर्ता लिन पहलसम्म गरेको छैन। त्रिवीले भने कर्मचारीहरूले संस्था चलाउन जग्गा भाडामा दिएको प्रतिक्रिया दिँदै आइरहेको छ।
सटर निकालेर भाडामा उहाँहरूले आफै लगाइराख्नु भएको छ। त्यहाँबाट आएको भाडाहरू उहाँ सङ्घ संस्थाले आफैले चलाउनु भएको छ। त्रिभुवन विश्वविद्यालयमा कुनै यसको चाहिँ आम्दानी पनि हुँदैन। उहाँहरूले हामीले सोधखोज गर्दाखेरि त्यो चाहिँ अब विश्वविद्यालयको सङ्घ सङ्गठन चलाउनलाई, सेमिनार गर्नलाई, पत्रिका प्रकाशन गर्नलाई, साधारण सभा गर्नलाई र घरको मर्मत सम्भारमा खर्च भएको छ भन्ने कुरा लेखा परीक्षण प्रतिवेदन सहितको जानकारी हामीलाई चाहिँ उपलब्ध गराउनु भएको थियो।
त्रिवीले अहिलेसम्म भोग चलन गर्दै आएको पूर्जा सहितको जम्मा 3700 रोपनी जग्गा रहेको छ। 1000 रोपनी भन्दा बढी जग्गा अतिक्रमणमा परेको छ। तीमध्ये करिब 18 रोपनीमा प्राध्यापक र कर्मचारीले गैरकानुनी रूपमा भाडामा लगाउँदै आएका छन्। त्रिभुवन विश्वविद्यालयले न त भएका जग्गा खोज्न पहल गरेको छ, न त अतिक्रमणमा परेका जग्गा फिर्ता लिन नै सक्रियता देखाएको छ। त्रिवीको कैयौँ रोपनी जग्गा अतिक्रमणमा परेका छन्। यसरी आफ्नो सम्पत्तिमा अरूले रजाई गरेको दृश्य त्रिवी भने टुलु टुलु हेरेर बसिरहेको छ।